भौगोलिक रूपमा विकट एवं काठमाडौँबाट दुर्गम मानिएको अछाम जिल्लामा स्वास्थ्य, शिक्षा र रोजगारीको अभावसँगै रोग, भोक र शोकमा यहाँका ग्रामीण क्षेत्रका मानिसहरू बाँचिरहेका छन्। 75वटा गाउँ विकास समिति, 2वटा निर्वाचन क्षेत्र, 13वटा इलाकामा विभाजित अछाम जिल्लाका दूरदराजका बस्तीहरूमा कहिले खाद्यान्न त कहिले औषधिको अभाव बढ्दो छ। यिनै समस्यालाई न्यूनीकरण गर्नका लागि सामाजिक रूपान्तरण तथा मानवीय सहायता सङ्घ आस्था नेपाल नामक एउटा गैर सरकारी संस्था 2052 सालमा यहाँका शिक्षित र चेतनशील युवा युवतीहरूको सक्रियतामा स्थापना गरिएको हो। अछाम जिल्लामा दर्ता भएको आस्था नेपालले देशका 10वटा जिल्लाहरूमा विभिन्न परियोजना सञ्चालन गरी काम सञ्चालन गरिरहेको छ। ग्रामीण समुदायका मानिसहरूको सामाजिक न्याय तथा अधिकार स्थापित गरी उनीहरूमा ज्ञान, सिप र चेतनामूलक कार्यक्रम गर्ने लक्ष्य र उद्देश्यका साथ आस्था नेपाल अगाडि बढिरहेको छ। आस्था नेपालले दिगो रोजगारीका लागि सिप अभिवृद्धि, गरिबी न्यूनीकरण, ग्रामीण जलस्रोत व्यवस्थापन, नवजीवन परियोजना, द्वन्द्व प्रभावित समुदायलाई राहत कार्यक्रम, सुधारिएको चुलो, छात्रवृत्ति लगायतका कार्यक्रमहरूलाई दातृ निकायको साझेदारीमा प्रभावकारी रूपमा परियोजनालाई सञ्चालन गरिएको छ। आस्था नेपालको बारेमा जानकारी दिँदै आस्था नेपालका उपाध्यक्ष मातृका प्रसाद भण्डारी।
हामीले स्वास्थ्य, शिक्षा, सिप विकास र जीविकोपार्जन र अन्य जनचेतनामूलक कार्यक्रमहरू हाम्रो विभिन्न कार्यक्रमहरूमा यी कार्यक्रमहरू समेटिएका छन्।
जस्तो तपाईँको संस्थाले जिल्लामा कार्यक्रम त गर्यो, अनि समुदायमा कस्तो परिवर्तन ल्याएको छ?
हामीले विशेष गरी हामीले समाजमा सञ्चालन गरेका कार्यक्रमबाट समाज निकै परिवर्तन भएको जस्तो मलाई लाग्छ। उदाहरणको रूपमा भनौँ, हामीले एउटा ढुङ्गा चाल्ना र भाटाघाटिया गाउँ विकास समितिमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना हाम्रो लागू छ, जसमा पानीजन्य स्रोतहरूबाट हुने सबै विकासहरू त्यहाँ भइसकेका छन् र केही हुन बाँकी पनि हामीले त्यो के छ भन्नुहुन्छ भने त्यो कामहरू अझै पनि हुन बाँकी रहेका कामहरू पनि सञ्चालन भइरहेका छन् र अब सम्पन्न हुने क्रममा छन्। र दुईटै गाविसलाई हामीले खुल्ला दिशामुक्त बनाउनमा पनि हामीले पहल गऱ्यौँ र हामी सुरुमा भाटाघाटी गाविस र अहिले आएर हामी ढुङ्गा चाल्ना गाउँ विकास समिति समेत हामीले खुल्ला दिशामुक्त गरिसकेका छौँ।
यहाँले परियोजनासँगै समुदायको वृद्धि विकासको लागि अथवा स्तरीय उन्नतिको लागि ठ्याक्कै भन्नुपर्दा कुन क्षेत्रमा के काम गर्नुभएको छ?
हामीले जीविकोपार्जन क्षेत्रमा काम गरेका छौँ, स्वास्थ्यमा काम गरेका छौँ, शिक्षामा काम गरेका छौँ र इन्फ्रास्ट्रक्चरतिर पनि हामीले काम गरेका छौँ। र हाम्रो विशेष गरी हामीले भन्नुपर्दा के भन्छौँ भन्दाखेरि मान्छेको जीवनस्तरमा मान्छेको आयस्तर वृद्धि भएको छ, मान्छेको दैनिक व्यवहार जो हिजोको व्यवहार थियो त्यो व्यवहार परिवर्तन भएको छ। मान्छेले अहिले आएर जनचेतनामूलक कार्यक्रमहरू हामीले जो सञ्चालन गर्यौँ त्यसले गर्दाखेरि मान्छेको जीवनशैलीमा नै परिवर्तन आएको छ, जसले गर्दाखेरि अन्य विकास निर्माणका कामहरूलाई समेत त्यसले सघाउ पुर्याएको जस्तो हामीलाई लाग्छ।
बढ्दो बेरोजगारीसँगै अछामका करिब 60% मानिसहरू धन कमाउने उद्देश्यले भारत जाने गर्दछन्। जुन लक्ष्य र उद्देश्यका साथ बम्बई जान्छन्, त्यसो नगरी धन कमाउनुको सट्टा प्राणघातक HIV AIDS बोकेर फर्किन्छन्, जसका कारण यस जिल्लामा हजारौंको सङ्ख्यामा एकल महिलाहरूले दर्दनाक पीडाका साथ एक्लो जीवन बिताइरहेका छन्।
एकल महिला भएको 12 वर्ष भयो सर।
यो नवजीवन परियोजनामा जब लाग्नुभयो, पहिलेको अवस्था के थियो यहाँको र अहिलेको अवस्था के छ, के परिवर्तन आएको छ?
अहिले सर परिवर्तन आएको छ। पहिलेको जीवनमा त अब दुःख छिया, हामीलाई कष्ट छिया, हामीलाई हिचकिच्याएर बोल्ला छिया, अगाडिमा हामीलाई भन्न बोल्न दिँदैन छिया।
हाम्रा केटाकेटीलाई पनि मूल्य त हुन् भन्ना छिए, केटाकेटीलाई घुलमिल हुन हर्न दिनाइन छिए। अब अहिले जसै अब यो सङ्घ संस्था लागू भइसकेपछि नि हाम्रा केटाकेटी पनि स्कुल खेल्न पाएका छन्, माझमा खेल्न पाएका छन्।
गाउँ समाजमा अहिले यहाँलाई कस्तो व्यवहार गर्छन्?
अहिले व्यापार राम्रो गर्छन् सर, अघि गर्दैन थियो, अहिले राम्रो गर्छन्।
अध्यक्षज्यू, तपाईँ यो नवजीवन परियोजनामा लागेको कति भयो?
कति वर्ष, एक वर्ष,
एक महिना, एउटै वर्ष।
एक वर्ष हुन लाग्यो सर। अब भदौमा साउनमा हुन्छ क्या, एक वर्ष पछिल्लो महिना हुन्छ।
तपाईँको गाउँ समाजमा पहिला एकल महिलालाई गर्ने व्यवहार कस्तो थियो?
पहिला त अब धेरै त्यस्तै गर्थ्यो सर, अहिले अब धेरै फरक छ पहिलेको भन्दा। अब जहाँ पनि हिँड्न डुल्न सक्छौँ, भन्न बोल्न सक्छौँ। अनि बच्चाहरू पनि अब त्यस्तै अलि भन्न बोल्न सक्छन्। पहिला डर लाग्थ्यो यताउति हिँड्न डुल्न पनि, अब सबैको डर लाग्ने गर्थ्यो। अहिले अब जहाँ पनि एक्लै हिँड्न पनि सक्छौँ, भन्न पनि सक्छौँ, बोल्न पनि सक्छौँ। अहिले कसैले हेप्न पनि अब हेप्न गरेको छैन गाउँमा।
एकल महिलाहरूको समाजमा सम्मानित जीवन स्थापनाका लागि प्रभावकारी रूपमा सञ्जालमा आबद्ध गरी स्थानीय स्तरमा सक्रिय सहभागिताका माध्यमबाट एकल महिलाहरूका अधिकार तथा कर्तव्यका क्षेत्रमा रहेका बाधा तथा चुनौतीहरू हटाउने, सामाजिक रूपमा पिछडिएका तथा अति विपन्न र सीमान्तकृत समुदायका 45 वर्ष मुनिका एकल महिलाहरूलाई लक्षित गरी नवजीवन परियोजना सञ्चालन गरिएको छ।
कठै मेरी रङ्गी सुवा खप्तडकी रानी चढी बैरागी जन भयै कठै माया रैजाउ जनमभरि, बैरागी जन भयै कठै माया रैजाउ जनमभरि।
अछाम जिल्लाको सदरमुकाम मङ्गलसेनमा आस्था नेपालको केन्द्रीय कार्यालय रहेको छ भने विनायक र कमल बजारमा शाखा कार्यालय स्थापना गरिएको छ। अछामका विभिन्न 20वटा गाविसमा एकल महिला पैरवी सामुदायिक संस्था गठन गरी जिल्ला स्तरमा एउटा एकल महिला अधिकार पैरवी मञ्च गठन तथा मानव अधिकार सम्बन्धी तालिम, गोष्ठी र अन्य जनचेतनामूलक कार्यक्रमहरू गरिएको छ।
हामीलाई योभन्दा पहिलाभन्दा धेरै हामीलाई भेदभाव गर्छ। योभन्दा पछि हामीलाई संस्थाले खुले चाहिँ हामीलाई भेदभाव केही छैन। हामीलाई सबैबाट माया ममता, हामीले सबैबाट सङ्घ संस्थाबाट हामीलाई धेरै, हामी पहिले के थियौँ अहिले पीडित हामीभन्दा अहिले धेरै हामीलाई सबै सङ्घ संस्थाले हामीलाई सहयोग गरिरहेको छ। हाम्रा बालबालिका हामीले कसरी हुर्किने, हामीले कसरी पढाउने, कसरी लेखाउने, हामीलाई धेरै सुविधा चाहियो भन्नुभएको छ। हामीले हिजोको दिनमा हामी कस्ता थियौँ, अहिलेको दिनमा हाम्रो अवस्था कस्तो छ, हामी के छौँ भनेर हामीले अगाडि बढ्न चाहन्छौँ। हाम्रो पनि अधिकार छ, हामीले पनि बोल्न भन्न पाउने हाम्रो पनि सीमा छ, हामीले पनि पाउनु पर्यो। अझै पनि हाम्रा यो सङ्घ संस्थाले अझै पनि हामीलाई केही कार्यक्रम केही तालिम दिए पनि हामी धेरै खुसी मान्ने थियौँ।
कस्तो तालिम दिँदा ठिक होला?
सिप सिक्नका लागि, केही व्यवसाय गर्नका लागि, केही बाख्रा पालनका लागि, कोही खुजुरा सामानका लागि पनि जसका इच्छामा जे जे छ उही सामानका लागि पनि धेरै खुसी छु।
धन्यवाद।
यो समाजले हेर्ने दृष्टि भनेको कस्तो भइरहेछ भने एकल महिला पहिला यहाँ कहाँ हुन्थे कहाँ हुन्थे यिनीहरूको भेटघाटै हुन्न थियो। अहिले केही साथीहरूसित भेटघाट पनि भएको छ, सबैले केही जथाभावी बोल्न पनि के पाउँथे होइन, आफ्नो पनि बहुमत भएपछि कसले बोल्न पाउँछन् त पाउँदैनन्। अनि त्यस कारणले अरू यतातिर पहिला यता चाहिँ यी रानी त हुन्, यिनीहरू कसको मुख देख्छन् र भनेको थिए। अहिले अरू हामीहरूले जिल्ला सायद जुनसुकै ठाउँ सायद घुम्न फिर्न आफूले सबै चिज बोल्न भन्न पाएर आफ्नो अगाडि आफ्नो पनि बाँच्न पाउने आशा हो नि त।
हाम्रो कालेगडा गाविसमा सबै एकल महिलाहरूको समूह गठन गरेको छ, जसमा 38 जना एकल महिलाहरू रहेका छन्। मासिक बचत पनि गर्ने गरेका छन् र सधैँ उनीहरू हाम्रो मासिक मिटिङमा आएर छलफल गर्ने, एक आपसमा अब यसो अन्तर्क्रिया कार्यक्रम गर्ने गरेका छन्।
विभिन्न जनचेतनामूलक कार्यक्रम तथा महिलाहरूसँग सम्बन्धित दिवसहरू र स्थानीय स्तरमा आफ्नो संस्कृति अनुसार मनाइने चाडपर्वहरू मनाई एकल महिलाहरूको अधिकार सुनिश्चितताका लागि सहयोग गर्दै आइरहेको छ। आस्था नेपालले अछाम जिल्लाका मंगलसेन, जनाली बण्डाली, वीरपत, सेरा, ढाकु, मस्टा बण्डाली, घोडासैन, तोसी, धमाली, मुली, बयाला, कुइका, चाल्सा, विनायक, कालिका स्थान, लयाटी, पुल्लेतोला, बारला र कालेकाँडा लगायतका गाविसहरूमा एकल महिला अधिकार पैरवी मञ्च गठन गरी काम सञ्चालन गरेको छ। आस्था नेपालको नवजीवन परियोजनामा 627 जना एकल महिला प्रत्यक्ष लाभान्वित र 3449 जना तिनका सन्तति र अप्रत्यक्ष रूपमा अछाम जिल्लाका 1400 घरधुरीका 7350 जना अति विपन्न सदस्यहरू यस परियोजनाबाट लाभान्वित भएका छन्। समुदायमा एकल महिलाहरूलाई आस्था नेपालको सहयोगबाट सामाजिक परिवर्तनसँगै आफू र आत्मनिर्भर भएको एकल महिला अधिकार पैरवी सामुदायिक संस्थाका सदस्यहरूको भनाइ छ।
सर, पहिला त एकदम एकल महिलाको अवस्था एकदम धेरै ऊ थियो, एकदम एकल महिलालाई एकदम घृणाको रूपमा देख्थे थिए। अब रानी भन्ने थिए, अब उनको बिहान मुख देखेपछि पनि एकदम घृणाको उसमा यो रानी रानी मान्छे अब हामीलाई यो यस्तो मुख देखाएपछि हाम्रो काम हुँदैन। पर सर अब धेरै एकदम परिवर्तन आइसकेको छ हाम्रो समाजमा। अब यस्तो समूह परिवर्तन सर, अब पहिला यसरी नै तली मुख गरेर महिला हिँड्थे थिइन्।
पहिले के परिवर्तन आयो?
अब यी समाजमा धेरै मतलब महिलाले अब आफ्नो नाम गाउँ भन्न सक्छन्। अब यस्तो समूह समुदायमा संस्थामा सबैको अब भाग लिएर पनि अब हाम्रो पशुपालन समुदायमा अब कृषि सबैमा अब भाग दिएर महिलाको एकदम बोल्ने आवाज पनि आएको छ। नाउँ।
ढाँटमा अहिले एकल महिलाको अवस्था कस्तो छ भने पहिलाको भन्दा अब धेरै फरक छ। अब पहिला त जस्तै एकल महिला भएर अब घरबाट बाहिर पनि काहीँ निस्कन नसक्ने महिला, अब जुनसुकै कार्यक्रममा सहभागी हुन नसक्ने महिला अहिले आफ्नो गाविसको जुनसुकै कार्यक्रममा पनि त्यहाँ सहभागी हुन पाएकी छन् र सङ्घ संस्थाले पनि उहाँहरूलाई समेटेका छन्। जुनसुकै ठाउँमा पनि सहभागी हुन पाउँदा महिलाहरूलाई केही आफ्नो परिचय दिन सक्ने अनि एक दुई कुरो आफ्नो समस्या राख्न सक्ने त्यसम्म भएकी छन् अहिले महिलाहरू।
तपाईँले बचत गर्नुहुन्छ मासिक?
मासिक बचत गरिराखेको छ अहिले हामीले।
तपाईँको संस्थाले गर्छ?
हाम्रो आस्था नेपाल संस्थाले पनि गरिराखेको छ अनि हरेक संस्था सम्बन्धी हामीले बचत गरिराखेको छ अहिले।
तपाईँले कृषिमा कतिको ध्यान दिनुभएको छ? केही परिवर्तन आएको छ? तरकारीहरू बेच्नुहुन्छ?
तरकारी त सर अहिले भर्खरै सञ्चालन भएको छ, हामीले समयमा बिउ बिजन पाएको छैन, त्यही पनि आफ्नो घरेसुई तरकारी पनि अलिकता खाएर अलिकता बेचेर केही साबुन माचिस समेत बनाउने गरेका छौँ हामीले।
अब यहाँहरूलाई सङ्घ संस्थाहरूले कस्तो सहयोग गर्दा ठिक होला यहाँको विचारमा?
सङ्घ संस्थाले अब भन्नु त अब ठुलै सहयोग गर्न भन्नु सकिँदैन। अहिले अब समयमा बिउ बिजन केही अन्य जातका बिउ बिजन दियो र फल्ने तरकारी केही थोरै लगाए पनि झिकै आम्दानी हुने जस्तो तरकारी, अन्य जातका बिउ बिजनहरू भयो, अन्य जातका बाख्रा पालन, कुखुरा अन्य जातका, अनि अन्य जातका भैँसा। अब
महिलाहरूको सुरुको अवस्था भनेको महिलाहरूको एकदमै जस्तै लाज माने जस्तै आफ्नो कपाल तल गरेर हिँड्नुहुन्थ्यो भने अहिले महिलाहरू मेरो काम गर्दा गर्दै 1-1.5 वर्षमा महिलाहरू जुनसुकै कार्यक्रम सभा सम्मेलनमा गएर पनि आफ्नो दुई चार शब्द राख्ने भइसकेको छन् महिलाहरू।
उनीहरूको दैनिकी जीवनमा परिवर्तन आएको छ?
आएको छ।
हस्, धन्यवाद।
नवजीवन परियोजना समुदाय स्तरमा लैजाँदा नेतृत्व विकास र क्षमता विकासमा एकल महिलाहरूलाई टेवा पुगेको बताउनुहुन्छ नवजीवन परियोजना अधिकृत देवी कठाइत।
नवजीवन परियोजना यस जिल्लाको 20वटा गाविसहरूमा लागू छ, जसमा त्यहाँका एकल महिलाहरू सञ्जालमा आबद्ध छन्। नेतृत्व विकास, क्षमता विकास र अन्याय अत्याचार विरुद्ध आवाज उठाउन सक्ने भएका छन्।
उनीहरूको व्यावहारिक जीवनमा केही परिवर्तन आएको छ?
हजुर, आएको छ। उहाँहरूमा पहिले र अहिले निकै परिवर्तन आएको छ। जुन एकल महिलाहरू गाउँभित्र आफ्नो घरभित्र गुम्सिएर बसेका हुन्थे, उहाँहरू अहिले आफ्नो अधिकारको लागि सम्बन्धित निकायमा आउन सक्ने भएका छन्। आफ्नो अधिकार आफ्नो आवाज मार्फत उहाँहरू बुलन्द गर्न सक्ने भएका छन्।
धन्यवाद।
सम्बन्धित निकायमा जान सक्ने भएको छ। उहाँहरू जुन समाजमा एकल महिलाहरू नभएका अवस्थामा पनि उहाँहरू अरू महिलाहरूको पनि नेतृत्व गर्ने त्यो चरणमा पुगिसक्नुभएको छ।
स्वास्थ्य, शिक्षा, समतामूलक र समुन्नत समाजको निर्माण गर्न आस्था नेपाल जस्तै अन्य गैर सरकारी संस्था तथा सरोकारवालाहरू अगाडि बढेमा समाज परिवर्तन तथा रूपान्तरण हुने निश्चित छ। समुदायमा रहेका लक्षित वर्गहरूमा चेतनामूलक कार्यक्रमको माध्यमबाट क्षमता अभिवृद्धि, स्थानीय स्रोत साधनको परिचालन तथा व्यवस्थापन, समुदायको माग अनुसार भौतिक पूर्वाधार निर्माण, सामाजिक परिचालन तथा सशक्तिकरण गरी वातावरणमा परेका नकारात्मक असरलाई न्यूनीकरण गरी दिगो तथा प्रभावकारी रूपमा परियोजनालाई सञ्चालन गरी संस्थागत विकासको उद्देश्य पूरा गर्न सबै सङ्घ संस्थाहरूले आफ्नो लक्ष्य र उद्देश्य पूरा गर्ने हो भने समाज विकासमा ठूलो फड्को मार्ने देखिन्छ।